दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग चर्चित कलाकार तथा पछिल्लो समय समाजका विभिन्न घटनामा त्यसको खरो प्रतिघात गर्दै आइराख्नु भएको व्यक्तित्व जयकिसन बस्नेत हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
के हो यति बेला तपाईँ त कलाकार हुनुहुन्छ, कलाकार गायकमाथि यति बेला दिनडाँडै मध्यरातमा छोपी छोपी कुटेको अवस्थामा भिडियो भाइरल भइरहेको छ अशोक दर्जीको। के हो तपाईँहरूमाथि अन्याय भएको हो कि अशोक दर्जीमाथि अन्याय कि कलाकारमाथि अन्याय हो यो?
एउटा व्यक्तिमाथि अन्याय मात्र होइन, यो अत्याचार हो होइन। सायद यो अत्याचारको बदला बालेन सरकारले लिन्छ लिन्छ, हाम्रो सुदन गुरुङले लिन्छ लिन्छ। एउटा बच्चादेखिको एकदम चर्चित गायक होइन, एकदम दुःख सुख गरेर आफ्नो एउटा पोजिसन बनाएको छ अशोक दर्जीले होइन। एउटा अलिकति पैसा सापट लियो भनेर होइन, त्यसरी कुटेर कुटेर अझ भिडियो बनाएर होइन, तिनीहरूलाई त म अपराधी भन्छु। लेनदेन जसको नि हुन्छ क्या, समयमा तिर्न सकेन भन्दैमा ब्याङ्क ब्याङ्क कुटेर भिडियो खिचेर खिचेर मात्र होइन, सामाजिक सञ्जालमा पोस्ट गरेर होइन, यो त भएन नि त। यो एकदम यो अन्याय होइन, अत्याचार हो। अन्यायमाथि पनि अत्याचार हो क्या।
त्यो त पर्दामा त थोरै देखियो, पर्दा पछाडि कति धेरै कुट्यो होला उनलाई, उनी त्यसै नर्मस देखिएको छ।
त्यो नि भिडियो खिच्नुभन्दा अगाडि कति कुटेर अशोक दर्जी कति त्यो माया लाग्दो देखाएको छ कि डरले
हो,
बोली राम्ररी फुटाएन उसको त्यो बेला।
बोल्नै सकेन।
प्लाट प्लाट मुखै मुख हान्छ यार, कहाँको डन हुन् तिनीहरू, कहाँ कहाँ गुन्डा हुन् तिनीहरू। म हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह, सम्माननीय गृहमन्त्री सुदन गुरुङ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यस्तो अन्याय गर्ने, यस्तो अत्याचार गर्ने यस्ता अपराधीहरूलाई चाँडोभन्दा चाँडो सजाय होस् भन्ने म माग गर्न चाहन्छु। हुन त उहाँहरूले गर्नुहुन्छ, किनभने हाम्रो प्रधानमन्त्री बालेन शाह पनि गायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, सुदन गुरुङ पनि कलाकारै हुनुहुन्थ्यो होइन। सायद उहाँहरूले अशोक दर्जीलाई परेको यो अन्याय अत्याचारको बदला अवश्य लिनुहुन्छ क्या। यदि पैसा दिएको छ भने होइन, तिरेन भने पुलिस छ त, पुलिसमा गएर उजुरी दिने प्रहरीले सल्भ गर्छ त। हाम्रो नेपाल प्रहरी के गइगएका छन् र वर्ल्डको टप 5 हो क्या हाम्रो नेपाल प्रहरी। तर त्यसरी होइन कुटेर साथीभाइमा अलिअलि हात हाल हुन्छ, खिचेर हाले किन क्या, त्यो चाहिँ चित्त बुझेन क्या मलाई। यस्तो माया लागेको थियो अशोक दर्जीलाई देखेर, किनभने उसलाई त म होइन यहाँ काठमाडौँ झापाबाट काठमाडौँ आएपछि भेटाएँ मान्छे मैले। उसलाई मैले यसरी कहाँ बोकेर खिचेको फोटोहरू अहिले पनि मेरो मोबाइलहरूमा छ होइन। उसले आफ्नो मेहनतले, आफ्नो लगनले ऊ आफ्नो नाम कमाइरहेछ भने होइन, किन त्यसो गर्ने क्या, किन त्यसो आरिस गर्ने क्या। ती केटाहरूलाई चाहिँ कारबाही हुनैपर्छ।
उनले त उजुरी दिइसक्यो अरे अहिले।
दिइसक्यो अशोकले, ल ठिक छ, अशोकले उजुरी दियो भने सायद हाम्रो इन्टरभ्यू आउन्जेलसम्ममा तिनीहरू पक्राउ पनि परिसक्छ होला, मलाई जहाँसम्म लाग्छ। किन नेपाल प्रहरी कडै छन् क्या, समाउँछ, त्यो गर्नु हुँदैन।
यो हिजो तपाईँहरूले त नारायण गोपालको दर्जा अर्थात् भोलिको नारायण गोपाल हुने लक्षण देखेको व्यक्तिमाथि आज यो आक्रमण भइरहेको देख्दाखेरि चाहिँ ठ्याक्कै मनमा चाहिँ के उब्ज्यो तपाईँ एउटा अभिभावक भएको हिसाबले चाहिँ?
पहिलो कुरो मलाई त दाँजाकै मन पर्दैन। फेरि नारायण गोपाल भनेर स्वर सम्राट उहाँको आफ्नो स्थान छ। अशोक दर्जी भर्खर अब किशोर अवस्थामा छ, टिन एजमा छ, उसले धेरै गर्न पाइन्छ। सिधै नारायण गोपालमा नजोड्देऊ न, फेरि नारायण गोपालका प्रशंसकहरूले अशोक दर्जीलाई गाली गर्छ फेरि। यहाँ त यस्तो छ नि कम्पिटिसन गर्ने बानी। अनमोललाई मन परायो भने प्रदीप खड्काले फ्यानले गाली गर्छ, प्रदीप खड्कालाई मन परायो भने अनमोलको फ्यानले गाली गर्छ। यहाँ त यस्तो छ, नेताहरूमा पनि त्यस्तै छ, कलाकारहरूमा पनि त्यस्तै छ। बिचरा अशोकलाई यस्तोमा नमुछौँ, अशोकको आफ्नो ठाउँ छ, नारायण गोपाल अरे यार उहाँको त स्वर सम्राट, त्यही भएर अरूसँग नदाजौँ। एउटा अशोक दर्जी कलाकार गायक भएर मात्र होइन क्या, एउटा साधारण मान्छेलाई पनि त्यो गर्नुहुन्न क्या। अब अहिले मैले त न्युजमा हेरे अनुसार 1000 रुपियाँको कुरो थियो अरे क्या,
ए जम्मा 1000 रुपियाँ।
1000 रुपियाँको सापटीको कुरो रहेछ। त्यतिको लागि त्यसरी होइन एउटा राष्ट्रिय स्तरको कलाकारलाई होइन त्यसरी बेइज्जत गर्नुहुन्न, यसमा धेरै मुद्दा लाग्न सक्छ। कुटपिट त छँदैछ, मानहानि छ यहाँ, साइबर क्राइम लाग्न सक्छ, धेरै छ। अशोक दर्जी नछोड बाबु, तेरो पछाडि हामी छौँ। अनि अर्को मलाई अचम्म चित्त नबुझिरहेको कुरो होइन, यो घटनाले मलाई सोच्न बाध्य बनाएको के भने होइन, अशोक दर्जी पहिला भाइरल हुँदाखेरि उसले हजारौँ स्टेज सो गराएको थियो देश विदेशमा, त्यो पैसा खै?
हो।
उसलाई देश विदेशमा बस्ने नेपालीहरूले करोडौँ करोड पैसा सहयोग पठाएको छ। एकजनाले पो 1 लाख पठाउँदा तिमीले 1 लाख पठायो होला, ज्याक्सनले 50,000 पठायो होला, मन्जुले 20,000 पठायो होला, म कोहीले 100 रुपियाँ पठायो होला, 1 लाख पठाउनेले के हुन्छ, मैले 1 लाख पठाएको नि भन्ने हुन्छ। त्यो हजारौँ लाखौँले पठाउँदा त्यहाँ त करोडौँ अर्बौँ हुन्छ क्या।
हो हो।
फेरि अशोक दर्जी त्यो बेलामा भाइरल भयो जो बेलामा यो चन्दाको धन्दा उत्कर्षमा थियो, धेरै थिएनन् क्या चन्दाको धन्दा गर्ने त्यो बेला। एउटा धुम्मु सुन्दरीले गर्थ्यो यो बस्ती सस्ती के के बनाएर, अनि एकजना त्यो के हिरोइनले पनि गर्नु थालेको थियो। अनि त्यसपछि यो अशोक दर्जी भाइरल हुँदा यिनीहरू अशोक दर्जी र सचिन परियार लगभग लगभग एउटै टाइममा, अलिअलि केही महिनाको मात्र फरक छ। अनि त्यो देश विदेशमा बस्ने मान्छेहरूले अशोक दर्जीलाई पठाएको सहयोग कहाँ गयो?
हो।
उसले त हजारौँ स्टेज सो कैयौँ पैसा लिन्थ्यो, उसलाई एकदम भने जति पैसा तिरेर लगिन्थ्यो देश विदेशमा। त्यो पैसा त ब्याङ्कमा होला होइन?
होला।
अनि 1000 रुपियाँको लागि यो किन भयो यो घटना होइन? यो चाहिँ एकदम शङ्कास्पद छ कि म एकदम छक्क परेँ कि मैले आज त्यो भिडियो देखेर। अशोक दर्जी त यार त्यस्तो हुनु नपर्ने, सायद ऊ पनि हुनसक्छ। ऊ अहिले कति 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 वर्ष भयो होला, 16-17,
हो, त्यति त भयो होला।
सायद त्यो बच्चा बेलामा खोल्या खाता 18 वर्षपछि मात्र निकाल्नु पाउने हो कि त्यो चाहिँ मलाई थाहा छैन। अथवा उसलाई उठेको पैसा राखिदिएको छ कि छैन, यहाँ चाहिँ छानबिन गरौँ न।
भनेपछि जम्मा 1000 रुपियाँ तिर्न नसक्दा आज उनले कुटे खाए र सामाजिक सञ्जालमा उनको चरित्र हत्या हुने गरी भिडियो सार्वजनिक भयो। हाम्रो नेपाली कलाकारहरू त्यतिसम्म छन् त, 1000 रुपियाँ तिर्न नसक्नेसम्म छन्।
हुन नपर्ने हो, छन् त किन नहुनु? मान्छे यहाँ मर्दाखेरि दाउरा किन्ने पैसा नभएर हामीले चन्दा उठाएर दिन्थ्यौँ। यहीभन्दा अगाडि अशोक दर्जीसँग भाइरल भएको सचिन परियार, ऊ भाइरल छौन्जेल कैयौँ युट्युबरहरू करोडपति बने, कैयौँ कार्यक्रम सञ्चालकहरू करोडपति बने।
हो।
तर ऊ हस्पिटलमा भर्ना हुँदाखेरि पैसा तिर्न नसकेर म जानु परेको थियो कि।
हो।
उसको सचिन परियारको मृत्यु हुँदा पनि होइन, एउटा राष्ट्रिय स्तरको कलाकार हो, दाउरामै चलाउनुपर्छ भनेर मैले भन्दाखेरि पैसा छैन भने म हाल्छु भनेर म गएँ कि। तर पछि कलौटेले दाइ सचिनलाई जलाएको म हेर्न सक्दिनँ, मिसिनमै हालिदिउँ भनेर ल ओके भनेर त्यसरी हामीले गरे। ऊ हस्पिटलमा हुँदाखेरि दाइ स्क्रिन टच मोबाइल भए म गीत सिक्ने के भनेर मैले होइन 45-50 हजारको मोबाइल किनेर लगेको थिएँ, तिमीहरूले पनि खिचाएको थियो होला त्यो भिडियो।
हो।
त्यो मोबाइलै नयाँ ब्रान्ड न्यू मोबाइल कता गयो थाहा छैन। अनि जब यिनीहरूले कमाउन छोड्छन् यिनीहरूलाई छोडिदिन्छ, जसले यिनीहरूको नाममा पैसा खाइरहेको हुन्छ सचिन परियारको अथवा अरूको होइन। अनि लास्टमा चाहिँ होइन अप्ठ्यारो पर्दा चाहिँ म जानु परिरहेको हुन्छ कि। अब यहाँ अहिले यो कसको अरे सचिन परियार के अरे सरी अशोक दर्जी, अशोक दर्जीको नि होइन अब उसको त्यो प्रोग्रामको पैसा कता गए, चन्दा उठेको पैसा कता गए, कसले मोज गरे थाहा छैन। अब उसले कुटा खाएपछि योभन्दा अगाडि 50वटा मिडियाले मेरो इन्टरभ्यू लिएर गइसक्यो यहीँ नै।
आज मात्रै।
तिमीहरू यो तेस्रो लटमा परिरहेको छौ। मैले बोल्दिनँ भन्दा होइन दाइ तपाईँले बोल्नुपर्छ अरे।
भनेपछि अब के हो?
मेरो यहाँ मोबाइल टिभीमा खिचिरहेको छ, नत्र म स्क्रिनसट देखाइदिन्थेँ। मेरो टिकटक खोल, हिजो मैले कुलबाईको एउटा गीतमा टिकटक बनाएको थिएँ, त्यहाँ होइन अधिकांश म्यासेज यही छ, कमेन्ट के
ए बोलिदिनु पर्यो, सत्य तथ्य ल्याइदिनु पर्यो।
यो अशोक दर्जीको बारेमा दाइले आवाज उठाइदिनु पऱ्यो।
भिडियो त राति भाइरल भयो।
मैले हिजै बेलुका हालेको त्यो भिडियो, अनि अरू भिडियोहरूमा नि कमेन्ट त्यही छ। टिकटकमा त यति म्यासेज आएको छ इनबक्समा होइन, दाइ अब अशोक दर्जी त पहिला त्यत्रो स्टेज सो गरे मान्छे, हामीले कतिले सहयोग गरेका थियौँ, त्यो पैसा त होला नि ब्याङ्कमा भन्ने कुरा उठायो क्या। हुन नि हो फेरि दाइ यो कुरा उठाइदिनु पऱ्यो भने मैले उठाइदिएको छु, यो काम भनेको मिडियाको हो क्या।
हो।
कहाँ गयो त अशोक दर्जीको पैसा, यो त खोज्नु पर्ने होला नि त हामीले।
हो हो।
म त्यही भएर त पहिलेदेखि भन्छु त, यी चन्दाका धन्दा गर्नेहरू भ्रष्टाचारी नेताभन्दा गइया हुन्छ क्या। भ्रष्टाचारी नेताहरूले देखादेखि हामीलाई लुट्न त लुटिरहेछन्, देश पनि लुटिरहेछन् भ्रष्टाचारी नेताहरूले भन्दैछु है।
हो।
तर चन्दाका धन्दा गर्नेहरूले होइन हामीलाई लुट्छन् पनि, साथसाथमा हाम्रो मनसँग खेल्छन् क्या, सेन्टिमेन्टल ब्ल्याकमेल होइन, भावनात्मक ठगी के।
हो। अब के अशोक दर्जी पनि के हामीले अघिल्लो सचिन परियारकै अवस्थामा देख्न पर्ने अवस्था आएको हो? यो 1000 रुपियाँतिर नसकेको भन्ने र जुन समाचार सार्वजनिक भयो नि, कता कता लाग्न थाल्यो क्या। अहिले त अशोकको फ्यानलाई पनि लाग्न थाल्यो होला, ओहो सचिन हिजो अस्पतालमा औषधि किन्न नसकेर छटपटाएको थियो, अहिले अशोक पनि त्यही अवस्थामा त पुगेन भन्ने ठुलो शङ्का छ।
कसैले के भन्दैन। अहिले अशोक दर्जीको यो कुटाइको भिडियो भाइरल भइरहेछ, 2-4 दिन हो, मलाई पनि त्यो म्यासेज गरेर 2-4 दिन हो, तर मैले 100-200वटा मिडियामा बोलिदिइसकेँ, पछि सबले बिर्सिन्छ। किनभने सचिन परियारको लागि त मैले धेरैको धेरै मिडियामा आवाज उठाइदियो नि वर्षौँ अगाडिदेखि।
हो।
बेकारमा म सचिनको परिवारको नाममा पैसा उठाउने साला चन्दाका धन्दावालाहरूको दुश्मनी भएँ। मैले केही पाएँ त दुश्मनी बाहेक? अनि हाम्रो समाज यस्तो छ कि बिर्सिन्छन् क्या। त्यही सचिनकै नाममा करोडपति अरबपति भागाहरू अहिले पनि चन्दा उठाउँदै हिँडिरहेछन् अनेकौँ बहानामा। अनि यहाँ पनि अशोक दर्जी, अहिले अशोक दर्जी अशोक दर्जी भन्ने भइरहेको छ, मैले आवाज उठाइदिएँ, यो छानबिन गरौँ। तर छानबिन गर्नु पर्दैन होला। मेरो विचारमा अशोक दर्जीको नाममा ब्याङ्क खाता चाहिँ हुनैपर्छ, भएन भने चाहिँ म आवाज उठाइदिन्छु ल। किनभने मलाई थाहा छ नि त, काठमाडौँ आएकै भोलिपल्ट मैले कहाँ कहाँ बोकेर खिचे फोटै छ भन्दैछु त। मैले टङ्क बुढा थियो कि स्टुडियोमा त्यो बेला मेरो धुम 3 अथवा हिरो नम्बर 1 समथिङ के को रेकर्डिङ भइरहेको थियो मेरो उसमा, मेरो अधिकांश फिल्ममा उयो हुन्थ्यो टङ्क। त्यो बेलामा उसलाई बोकेर मैले फोटो खिचेको छु कि, त्यो बेलादेखि चिने मैले अशोक दर्जी। अनि पछि ऊ यति बिजी भयो कि बिचरा टङ्क बुढा थियो कि फिल्मै छोड्नु, लाइनै छोड्नु पऱ्यो। उता के अरे मेरो हरेक फिल्मको गीत हिट थियो, जन्जिरको किन गाह्रो गाह्रो हुन्छ कुनै पल, पूर्व कि होस् या होस् पश्चिम कि धुम्टु, तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो धुम 3। हाम्रो किरण केसी हरिवंश दाइहरूको फिल्म के अरे 17 गते रूपै मोहनी नारायण रूपै, त्यो बेला पिक टाइममा उसले फिल्म लाइनै छोडायो क्या। अशोक दर्जी भाइरल भएको बेलामा पराएको थियो, उसले उसको राखेको थियो होइन, उसले फिल्म लाइन छोडेर उसको सब हेरे हो भनेपछि होइन, सायद उसको नाममा राखिदियो होला कि।
ए, अशोकलाई साथ दिनको लागि फिल्म क्षेत्र नै छाडेर
उसले नभ्याएर हो। हिरो नम्बर 1 पनि सङ्गीतकार उही थियो, मैले पैसा पनि दिइसकेको थिएँ त्यही बेला दुईवटा गीतको, तर उसले भ्याएन। त्यसपछि मैले अरू कसलाई हिरो नम्बर 1मा खै कसले गर्यो, अरूहरूलाई मैले अरूहरूको गीत ल्याएको थिएँ मैले हिरो नम्बर 1मा 4वटा गीत। अनि मेरो विचारमा उसको नाममा होला पैसा, किनभने अशोक दर्जी सानो उधारी एउटा घर बनाइदियो हो, 7-8 लाखको टिनको, त्यो ब्लक क्या सिमेन्टको ब्लक र टिन हालेर बनाइदियो हो।
हो हो हो
त्यो देश विदेशमा बस्ने नेपालीहरूले त्यही 7-8 लाख मात्रै पठायो भनेर म त मान्दिनँ, तिमीहरूले पनि मान्दैन होला होइन, होला ब्याङ्कमा राखेको होला क्या, सायद उसले चलाउन नपाएको हो कि।
मान्दैन।
यो चिज चाहिँ सम्बन्धित ठाउँबाट आउनु पऱ्यो क्या।
अहिले प्रश्न यो पनि गर्न थाले, अशोक दर्जीलाई यसरी कुटपिट भएको भिडियो भाइरल हुँदासम्म टङ्कले केही बोलेन भन्छन्, के आवश्यकता हो टङ्क बुढाथोकीको बोल्ने?
तिमीहरू सोध्न गएन होला नि त, बोल्छ होला नि त,
होइन, उनले सामाजिक सञ्जालमा भए पनि केही कुरा त भनिदिनु पर्यो नि त।
खै त्यो त मलाई थाहा छैन, अब उनीहरूको कुरा मैले कसरी बोल्नु होइन।
होइन, बोल्नु चाहिँ जाए त हो कि थिएन, आवश्यक थियो कि थिएन? उनी त अभिभावक हो नि त।
यिनीहरूको बिचमा केही न केही लफडा परेर अशोक दर्जी उता गएको जस्तो लाग्छ कि मलाई, त्यो पनि हुन्छ।
तर उनी फिल्म पनि खेल्दै थिए होइन?
तर अहिले अर्को एउटा भिडियो भाइरल बनाइरहेको छ मिडियाहरूले, मिडियाहरूको टिकटकहरूमा रिल्सहरूमा होइन, ए मेरो अहिले भर्खर मैले टङ्कलाई खै कति पैसा पठाइदिएको छु भनेर एउटा भिडियो भाइरल भइरहेछ, तर मिडियाहरूले मात्र त्यो अलिक अगाडिको भिडियो रहेछ फेरि, यो के गरिरहेछ मलाई थाहा छैन।
हो
मिडियाहरूले पनि सत्य तथ्य कुरा ल्याइदिनु पर्यो। अब यो कुरामा चाहिँ म के भन्छु भने अशोक दर्जीलाई जसले कुट्या छ त्यसलाई कारबाही हुनु पर्यो।
हो।
पैसा दिया होला आफ्नो ठाउँमा छ, 1000 होइन 1 करोडै किन नदियोस्, लेनदेन जोसँग नि हुन्छ। मैले पनि कैयौँलाई दिएको छु पैसा, ऊ ज्याक्सनलाई मैले सापट पैसा दिएको छु, उसलाई कुटेर म भिडियो बनाएर हालिदिएँ नि, के कसो भन्छु,
हो, सही हो।
तिमीलाई मैले पैसा दिएँ अनि दिएन भनेर चुल्ठा समाएर थप्पडै थप्पड हानेर खिच्त भनेर उसलाई खिच्न लगाएर हालिदिएँ नि मैले।
त्यो त गलत हो।
अपराध हो नि यो त, यो गुन्डागर्दी हो, खुलेआम गुन्डागर्दी हो, यो डनगिरी हो। सरकारले यस्तोलाई कारबाही गर्नुपर्छ। र अशोक दर्जी मलाई अचम्म लागेको चाहिँ त्यही हो कि 1000 रुपियाँको भन्ने कुरा आयो, के केमा मैले न्युज हेरेको थिएँ, अशोक दर्जी यस्ता ट्यापेहरूसँग 1000 रुपियाँ सापट लिनुपर्ने मान्छे चाहिँ होइन, किनभने पहिल्यैको त्यत्रो पैसा छ उसको नाममा, काहीँ न काहीँ त राखेको होला होइन।
हो।
अनि अहिले पनि त उसले अस्ति भर्खर मन बिनाको धन त्यत्रो सुपरहिट फिल्म दिएछ, अहिले पार्वती भन्ने फिल्म खेलिरहेछ। 1000 रुपियाँको लागि के भइरहेछ होइन, यो एकदम एउटा आफैमा शङ्कास्पद विषय।
अब के काठमाडौँ छोडेपछि उनी कतै बिग्रिन त थालेन? शङ्का त गर्ने बाटो छ होला नि।
त्यही त यो ठ्याक्क यो एसएलसीसम्म चाहिँ यहाँ पढाए भए हुन्थ्यो अशोकले होइन। फेरि यति राम्रो स्कुल यहीँ तिनकुनेमा क्या मुनि, त्यो स्कुलको प्रिन्सिपल पनि चिन्छु कि म। मैले धुम 2 भन्ने फिल्मको त्यहाँ 8-10 दिन सुटिङै गरेको छु, उनीहरूले फ्रीमा पढाइदिइरहेको थियो कि। तर जब 9-10 मा हुने बेलामा किन उता गयो म आफै बुझिरहेको छैन कि।
अब अब हिजो सडकबाट ल्याएर यहाँसम्म ल्यायो, जनताले चिनायो। हिजो एउटा साधारण कसैको मोबाइलको रेकर्डमा मात्रै उनी सीमित हुने अहिले इन्टरनेसनल रूपमा चिनेका अशोकको एकाएक यस्तो भिडियोले चाहिँ
हिरो हो अहिले त, गायक मात्र हो त, मनमिना धनको हिरो हो अहिले। अब के अरे पार्वतीको हिरो हो, के कुरा अरे। गायक त छँदै थियो, नायक पनि भइसक्यो। यत्रो मान्छेलाई त्यो त्यसरी कुटेर भिडियो हाल्नु भनेको ठुलो अपराध होइन। गायक नायकको कुरा छोडिदिउँ, मैले भने त नर्मल मान्छेलाई कुटे नि यो अपराध हो नि यार। पैसा उसलाई लिनु छ भने त मैले प्रहरीमा उजुरी गर्ने होला होइन? नेपाल प्रहरी छ त सक्षम। यदि अशोक दर्जीले उजुरी दिएछ भने मेरो विचारमा तिनीहरू आजै समातिन्छन्, यदि भागेका छैनन् भने। भागे पनि पानी मुनि गए नि पत्ता लगाउँछ क्या नेपाल प्रहरी। वर्ल्डको नम्बर 5 हो, टप 5।
अब त्यो भिडियो झुकेर आयो खिच्यो भनौँ भने पनि क्लियर भनिएको छ, भिडियो खिचिस् क्यामेरा अन छ भनेर त्यहाँ प्रष्ट भनिएको अवस्था पनि छ।
के को झुकेर खिच्यो त्यस्तो। अनि धेरै मुद्दा लाग्छ है केटाहरूलाई, धेरै लाग्छ। त्यो अशोक दर्जीलाई पढाइको साथसाथमा गेम पनि खेलाउनु पर्ने थियो क्या हाम्रो यहाँको स्कुलले।
ए
मेरो विचारमा एप्पल समथिङ के स्कुल हो क्या, मैले भने धुमटुको त्यो मेरो छोरी पनि फुच्ची पढेको स्कुल त्यही स्कुल हो क्या। हिँडे त्यहाँको सब टिचरहरू एकदम मजा मजाका छन्, प्रिन्सिपल सर झन् मजा छ। पढाइको साथसाथमा अहिलेको केटाकेटीहरूलाई गेम पनि खेलाउनु पऱ्यो क्या। अहिले बालेन शाह सरकारले स्कुलमै त्यो आर्मी ट्रेनिङ गराउने भनेको छ नि सर्टेन टाइमलाई, बहुत राम्रो हो क्या त्यो। इन्डियामा नि एनसिसी क्याम्प भनेर राख्छ नि स्कुल कलेजमा, बरु 2 महिना 4 महिना 6 महिना 1 वर्ष जति सकिन्छ हालिदिउँ न त फेरि बच्चाहरूलाई, कमसेकम प्रतिकार गर्नु सकोस् क्या। पछाडि कसैले आएर रड हान्दैन आए बाबा मरी बाबा गुहार गुहार भन्नु सट्टा होइन, एक रड खाए पनि होइन त्यही रड खोसेर कम्तीमा एक पञ्च हान्ने त हुनु पऱ्यो नि मान्छे।
साँच्चै त्यो
मरे पनि खुट्टा तन्काएरै मरौँ के, पछाडिबाट आएर हान्छन् भने त आफ्नो ठाउँमा छ, तर अगाडिबाट आउँदाखेरि होइन आफू पनि भिन्न सक्ने हाम्रो नेपालीहरूलाई बनाउँ क्या। त्यो एउटा सेल्फ डिफेन्स भन्ने सिकाउनु पर्छ कि। हाम्रो स्कुल कलेजमा खै के के सिकाउँछ नि थाहा छैन। मैले पनि पढेँ स्कुल कलेज, मैले के सिकेँ थाहा छैन मलाई। कि व्यवहारिक हाम्रो लाइफमा कामै लाग्दैन कि हाम्रो नेपालको शिक्षा प्रणाली। झोले बन्न सिकाउँछ कि चाहिँ विदेश जान सिकाउँछ, त्यही हो कि जस्तो लाग्छ। अनि यो चिजमा म त ढुक्क छु, नेपाल प्रहरीले तिनीहरूलाई जहाँबाट पनि ल्याउँछ क्या, ल्याउँछ। तर अलिकति दुःख लागेको कुरो चाहिँ होइन, अशोक दर्जी अब आफूले बच्चादेखि चिनिरहेको मान्छे त्यो भएर हो। र अर्को दुःख लागेको कुरो चाहिँ 1000 रुपियाँ सापट लिएर त्यो भयो भन्दाखेरि के उसले त त्यत्रो सो गरेको छ यार पहिला, त्यो पैसा त चोखै होला नि त, किनभने उसलाई स्कुलबाट पैसा लाग्दैन थियो होइन। अब खाएको पैसा भने पनि घरमा बसेर काम गर्दैछ, तिम्रो घरमा पनि राख्छु, उसको घरमा पनि राख्छु, मेरो घरमा पनि राख्छु, सिधा कुरो यो। अनि त्यो देश विदेशबाट पठाएको उसलाई सहयोग कहाँ छ त्यो चाहिँ बरु छानबिन गरौँ न।
तपाईँले भन्नुभयो नि मैले झापाबाट आउँदै गर्दा काखमा राखेको अझै पनि मेरो फोटोहरू ताजै छ उनको भन्दै गर्दाखेरि ठ्याक्कै अशोकको बानी चाहिँ कस्तो थियो?
छ नि पहिला एकदमै चकचकै थियो, त्यो सानैमा आउँदा नि मलाई चाहिँ मेरो सबै फिल्म हेरेर चाहिँ फेरि मेरो एक एक डायलग बोलेको थियो क्या। त्यो बेला मेरो युट्युब च्यानल थिएन, नत्र म त खिचेर भ्लग पनि हाल्थ्यो होला होइन, अथवा त्यो बेला मेरो युट्युब च्यानल थियो भने सायद भिडियो पनि हुनसक्छ फेरि, सायद थिएन होला मेरो त्यो बेला। धुम 3 को बेला भनेपछि मेरो युट्युब च्यानल खोलेको थिइनँ मैले हिरो नम्बर 1 को सुटिङ हुँदा हुँदै बिचमा खोले भनेपछि युट्युब च्यानल छैन, तर फोटोहरू अझ पनि छ मसँग उसको। एकदम चकचके थियो होइन, एक ठाउँमा बस्नै नसक्ने, जुर्को उठेर उता पुग्ने, जुर्को उठेर उता पुग्ने त्यो टाइपको थियो। स्वर एकदम युनिक होइन, त्यही मैले चिनाएको त्यही थियो। तर अहिले त्यति चकचके पनि छैन, अहिले एकदम पढ्यो लेख्यो अलिअलि भए पनि होइन, जान्ने बुझ्ने भयो।
ओहो
तर मैले चाहिँ हाम्रो यो एप्पल स्कुललाई के भन्न चाहन्छु भने होइन, कम्तीमा पनि एसएलसी सकेसम्म 12 भएन भने एसएलसी होइन अहिले एससी के भन्छ के अरे होइन, के भन्छ
हो एसी।
त्यहाँसम्म चाहिँ राख्नु पर्थ्यो कि। अब के भयो उनीहरूको आन्तरिक त्यो त मलाई थाहा छैन। त्यही हो,
अब के त्यो भिडियोकै आधारमा उनले न्याय पाउने अर्थात् उनले तिर्न नसकेको पैसाको लागि सहमति केही होला, अर्थात् त्यो पुराना आएका सहयोगहरू?
समाज होइन 1000 रुपियाँ त अशोक दर्जीले खोके पनि निस्किन्छ त्यहाँ। त्यो कुट्नेहरूलाई कारवाही गर्नु पऱ्यो क्या, भिडियो खिच्नेहरूलाई कारवाही गर्नु पऱ्यो।
खिच्ने मान्छे त देखाएको छैन त्यहाँ, त्यो को हो त्यसलाई पनि खराब झ्याप पारेर ल्याउनुपर्छ कि
छैन। ए कुट्नेलाई मात्रै होइन, खिच्नेले पनि कारबाही भोग्नु पर्यो।
खिच्नेलाई पनि। अनि त्यो अपलोड गर्नेलाई त झनै त्यो नाङ्गे राखेर सिस्नो पानी हान्नुपर्छ ठाउँ ठाउँमा।
होइन, उनले भनेको भए जो तपाईँहरूसँग पनि सम्बन्ध राम्रो रहेछ, दाइ मलाई यति पैसा चाहियो है भनिदिएको भए त तपाईँले पनि त हालिदिनुहुन्थ्यो होला। तर किन भन्न सकेन अहिले? कि तपाईँहरूसँग सम्बन्ध टाढियो?
छैन मेरो त ऊ त्यही बच्चा बेला भेट भयो, त्यसपछि मेरो भेट भएको छैन।
ए
मेरो न हामी फेसबुकमा छौँ न के छौँ, हाई हेलो केही पनि छैन।
तर चाह्यो भने अहिले पनि त्यो 1-2 हजार तपाईँ दिनलाई तयार हुनुहुन्छ।
1-2 हजार मैले कसलाई के चाहिँ देखाइन र महिनामै लाखौँ जति आफूले कमाउँछु अरूलाई बाँड्ने मान्छे अशोक दर्जीले 1-2 हजार के 1-2 लाखै दिने नि रेडी मान्छे हुनु भयो त।
होइन, अहिले सामाजिक
चिन्दै नचिने मान्छे मेसेन्जरमा दाइ मेरो आमा बिरामी भयो भन्दाखेरि पैसा हालिदिने मान्छे म। मेरो मेसेन्जर खोलेर हेर न 99% सहयोग माग्ने नै हुन्छ मसँग। छ भने दिइदिन्छु, छैन भने चुप लागेर बस्छु। अनि यो के हो यो कुरै बुझ्न सकेको छैन कि हजार अशोक दर्जीसँग हजार पनि छैन भनेर म चाहिँ पत्याउँदैन भने नि। यो तिमीहरू झन् कुरा छली छली मलाई अन्त अन्त लैरहेको छौ क्या। मिडियाले त कुरा छल्ने होइन क्या। योभन्दा अगाडि कस्तो मजाको इन्टरभ्यू भएको छ, मैले के भनिरहेको छु, अशोक दर्जीले पहिला बच्चालाई ऊ भाइरल हुँदा हजारौँ स्टेज सो गरेको थियो, त्यो पैसा खै भनेर आवाज उठाउन। उसलाई देश विदेशमा बस्ने नेपालीहरूले कैयौँ पैसा पठाएको छ, त्यो कहाँ छ भनेर आवाज उठाउन यार।
के अब बेला भएको हो?
पहिल्यै उठाउनु, मैले त पहिल्यै उठाउने हो, म त चन्दाका धन्दा भनेर कति भन्ने नि थिएँ, उल्टो म दुश्मनी कति कमाइरहनु यार, मै मात्र दुश्मनी। जहाँ चाहिँ अहिले सबैजना ठग भयो कि हामी। एउटा बिरामी देखाएको छ, बिरामीले पायो भने आफ्नो ठाउँमा 10-20 हजार देखाएको गर्ने, अरू सबै आफू हाम बुझ। अस्ति हाम्रो फुटबल खेलाडी साम्बाले देखाइदिएन गतिलो उदाहरण, ऊ बिरामी भएको थियो, उसले चन्दाको अपिल गर्यो, 24 घन्टा बित्न नपर्दा उसले स्टप गराइदियो कि।
होइन,
सबै त साम्बा हुँदैन नि त।
उनी त सक्षम थिए। अशोकको
साम्बा जतिको सक्षम मान्छेलाई उसलाई खै कति करोड चाहिएको थियो अरे, 4-5 घन्टामा करोडौँ करोड उठ्यो क्या। साम्बा आत्तिएर मलाई पैसा पुगिसक्यो, अब मलाई सहयोग नपठाउनु भनेर स्ट्याटस ल्यायो। तर यहाँ चन्दाको धन्दा गर्नेहरू त लिइरहने हो क्या।
होइन हो, त्यो साम्बाको तुलनामा अशोक त मिलेन नि त। अशोकलाई जति बेला सहयोग आइरहेको थियो त्यति बेला उनी सानो थिए होइन, उनको अभिभावक त थिएन नि त त्यति बेला लिड गर्ने व्यक्ति।
साम्बाको भन्दा झन् बढी आउँछ त। त्यही त त्यहाँ उसलाई त भाइरल बनाउने मान्छेहरूले कतै राख्दै होला नि त त्यो पैसा भन्नु खोजेको के।
होइन
7 लाखको घरमा मात्र त 7 लाख मात्र त उठेन नि। साम्बा एउटा त्यत्रो सक्षम मान्छेले अनुरोध गर्दाखेरि यहाँ करोडौँ उठ्दो रहेछ, करोडौँ करोडौँ भनेपछि त्यो पनि 4 घन्टामा सचिन परियारको लागि कैयौँ मान्छेले उठाए, अरबपति बने, करोडपति बने। अशोक दर्जीको नाममा नि कसले उठायो होला। त्यहाँ उ गरौँ न, अनुसन्धान त्यहाँ लगाउँ क्या। तिमीहरू कुरा छलिरहन्छु यहाँ, किनभने अशोक दर्जीलाई चन्दा त्यो सहयोग आउने बेलामा त्यो बेला चन्दाको एकदम माहौल होइन पुरा फैलिरहेको थियो क्या।
होइन
त्यो बेला अहिलेको जस्तो जो पनि चन्दा उठाउनु थिएन कि, अहिले त टिकटकमा नि चन्दा, फेसबुकमा नि चन्दा, वाट्सएपमा नि चन्दा, जहाँसुकै चन्दा हो क्या।
होइन लगाउने
टिकटकमा नि एउटा कोही बिरामी देखाउँछन् अनि दुनियाँसँग त्यो चन्दा उठाउने अनि गेम पनि खेल्ने, ओ यो त समाजसेवी भनेर गिफ्ट पनि हान्ने भए गेम खेल्दा। अनि मान्छेहरूले त्यो क्युआरमा तिमीले पो 20,000 हाल्दा रे, मैले 20,000 हाल्दा भन्ने भयो त। 20,000 जनाले 20-20 हजार हालिदियो भने, 10-10 हजार हालिदियो भने कति करोड हुन्छ, अरब हुन्छ। यहाँ
होइन आरोप लगाउने चाहिँ कसलाई त?
जहाँ तै त्यो छ क्या।
लगाउने आरोप चाहिँ कसलाई त? अब यो विषयमा
त्यो बेला त्यो मलाई नसोध न, त्यो कि प्रहरीलाई गएर सोध।
होइन तपाईँले जसरी कुरा छल्यो भन्,
अशोक दर्जीलाई त्यो बेला कसले भाइरल बनाएको थियो, उसको पैसा कसको नाममा गएको थियो, त्यो मलाई सोधेर हुन्छ? तिमीहरू मलाई मात्र दुश्मनी बनाउने काम नगर न।
होइन मैले तपाईँलाई दुश्मनी बनाइन, तपाईँ होइन यो विषयमा तपाईँले प्रश्न उठेन भन्नुभयो नि त।
यस्तो नि मिडिया हुन्छ यार। अनि मलाई कसलाई भनेर मलाई किन सोध्ने त? थाहा छैन कसैलाई? उठेन हो, उठाउन।
हो, आरोप लगाउने कसलाई त? तपाईँ हामीले नै बोलेको, तपाईँ हामीले नै यो
अब यस्तो नि मिडिया भयो त सबलाई थाहा छ त कसले उसलाई गरायो भनेर, उसलाई कसले ल्याएको के गरायो भनेर। त तिमीहरू खत्तम रहेछ मान्छे यार। पहिला कुरो यो युट्युबले गर्दा के भयो भने पत्रकारिता सम्बन्धी पढ्दै नपढेर नै सोधिन्छ कि मान्छेहरू।
हो
एउटा पत्रकारिता गरेपछि त्यसको धर्म निभाउनुपर्छ।
होइन पत्रकार
मलाई बिचमा राखेर कसले मैले अब तिमीहरूले मैले यसले खायो भनौँला अरे, अनि यसले मलाई छोड्छ?
छोड्दैन।
अनि कि म पनि एउटा तिमीहरूले यस्तो दर्ता भएर होइन, सूचना के सञ्चार विभागमा दर्ता भएर कि मैले पनि मोबाइल टिभीलाई सामाजिक सञ्जाल होइन, म मिडिया हो भनेर म आउनु पऱ्यो, म भनिदिन्छु। त्यसपछि यो त मिडियाले ल्याउने हो, सरकारले ल्याउने हो, प्रहरीले ल्याउने हो क्या, सिआइबीले ल्याउने होला, मलाई सोधेर हुन्छ?
होइन, मैले तपाईँले भन्नुभयो नि यो विषयमा प्रश्नै उठेन भन्दा अब मिडियामाथि मात्रै आरोप लगाउँदै गर्दा
आरोप होइन, आरोप लगाएन,
होइन, वक्ताहरू पनि त को जान्ने छ र?
आरोप लगाएन, डाइलग त्यहाँ के वक्ता चाहिन्छ, आफैले बनाउन सकिँदैन भिडियो।
होइन, वक्ताहरूले पनि त कसले विश्लेषकहरू आइरहेका छन् नि, उहाँहरू पनि त पढेर त आएको छैन नि त, बोलेर लोकप्रियता कमाएर।
होइन होइन, एउटा कुरो होइन, तिमीहरूलाई त्यो भन्नको लागि वक्ता चाहिएन क्या, मिडिया भने आफैले लेख्नु पऱ्यो, आफै अनुहारमा आएर नि भन्नु पऱ्यो क्या। मिडिया भने त्यो हो। ए जयकिसनले बोल्छ अथवा अर्को एबिसिडीले बोल्छ, यिनीहरूलाई बोलाउँ भनेर देखेर हिँडेर भएन क्या। अशोक दर्जी पहिला आउँदा के थियो उसको बारेमा, चन्दाको बारेमा मैले कुरा उठाउनु पऱ्यो। अहिले उसले हजारौँ स्टेज सो गरेको थियो त्यो बेला भनेर अहिले मैले कुरा उठाउनु पऱ्यो। यो त मिडियाले उठाउनु पर्ने थियो होला नि त, कि पेल्दैछ मिडियाको मुखमा पैसाको पुजो
होइन, बुझा होला नि, अडिट त भइरह होला नि त सम्बन्धित ठाउँमा।
हो। यही चिज ल्याऊ भन्दैछु कि म सम्बन्धित ठाउँमा जाउँ न, तिमीहरू चाहिँ अहिले सिआइबीमा अहिले दानबहादुर कार्की आइजिबी साहब हुनुहुन्छ, सर यो के हो भनेर जाऊ त्यहाँ नक्सालमा यस्तो कुरा उठिरहेछ, मैले भने भन्थ्यो जयकिसनले यस्तो आवाज उठाएको छ।
यसको छानबिन हुनु पर्यो।
होइन भने कि मलाई प्रधानमन्त्री बनाऊ, मलाई गृहमन्त्री बनाऊ, मलाई आइजिबी बनाऊ, मलाई न्यायाधीश बनाऊ सर्वोच्चको, अनि म तुरुन्तै फैसला गरिदिन्छु। मैले त आफूले थाहा भएको कुरा भनिदिने हो।
होइन, बाहिर बोल्दैमा र भित्र त सकेन।
किनभने
हिजो हेर्नुहोस् त, प्रधानमन्त्रीले पनि त हिजो यही विषयमा सरकारले गरेको कामको विरोध गर्दै गर्दा आज उहाँकै आफ्नै मुखमा त्यो छिट्टा लागेको छ नि।
कस्तो हुनुपर्छ जस्तै
अहिले जसरी तपाईँले भन्नुभयो नि, मलाई प्रधानमन्त्री, गृहमन्त्री अर्थात् कुनै सम्बन्धित निकायको जिम्मेवारी देऊ, म गर्छु, दुधको दुध पानीको पानी छुट्याउँछु भन्दै गर्दा हिजो बालेन्द्र शाहले भन्नुभयो होइन, मेयर हुँदाखेरि जनतालाई न्याय दिनु पर्यो।
के भने
हिजो बालेन्द्र शाहले जसलाई भेट्नु जानुभएको थियो समथिङ, अहिले पनि उहाँ पक्राउ पर्नु भएको छ, बेडमै गएर अस्पतालको बेडमै पुगेर उहाँले भेट्नु भएको थियो, तर आज उहाँलाई नै न्याय दिनुभएको छैन।
कसलाई
नाम चाहिँ थाहा भएन, तर 2 दिन अगाडि मात्र उहाँ भेट्नु जानुभयो, के अरे उहाँको फोटोहरू निकै भाइरल भयो क्या, प्रधानमन्त्री कार्यालय अगाडि नै धरना बस्ने क्रममा उहाँ पक्राउ पर्नु भएको छ। एकजना महिला हुनुहुन्छ नि, अस्ति पानीमा लडीबडी गर्ने, निहारिकालाई पहिलोचोटि केपी शर्मा ओलीको पालोमा न्याय दिएन भनेर बालेन्द्र शाह स्वयं आफै बेडमा पुगेर न्याय दिनुपर्छ भनेर स्ट्याटस लेख्नुभयो, तर त्यही निहारिका अहिले न्याय मागिराख्नु भएको छ।
यो बारेमा हिजो होइन अस्ति मैले इन्टरभ्यू गराएँ नि त, 1 घन्टाको 48 मिनटको। हात्ती आयो हात्ती आयो फुस्सा, जुन जोगी आयो नि कानै चिर्या भनेर भन्छ नि त। अनि हरेक इन्टरभ्यूमा भनिरहनु पर्ने हो र?
होइन, तपाईँलाई पनि दियो भने त्यही हुने हो कि? अहिले क्यामेराको
दिएर हेर न, दिएर हेर न, पहिला दिएर हेर। किनभने अहिले म केही नहुँदा त होइन, अस्ति लकडाउनको बेलामा 29 जिल्लामा पुगेर ट्रक ट्रक सामान आफ्नो तर्फबाट लिएर गएको त अहिले पनि भिडियोहरू छ त।
छ।
अनि अरू अरू त्यही बेलामा चन्दा उठाएर चन्दाको धन्दा गरेर करोडपति अरबपति भए। मैले आफ्नो घर बेच्नु पऱ्यो त्यो पैसा तिर्नलाई लकडाउन सिद्धिएपछि। घर बेचेर नि नपुगेर अर्को 5 आना जग्गा बेची मैले काठमाडौँको। मलाई त अहिलेसम्म भन्न मिलेन नि त,
होइन, बालेन्द्र शाह पनि त मेयर हुँदाखेरि पछाडि ग्रेटर नेपालको नक्सा राख्नु भएको हो, आज प्रधानमन्त्री हुँदा खै त त्यो नक्सा भनेर प्रश्न त गरेका छन् नि।
किन प्रधानमन्त्री कार्यालयमा त्यो नक्सा छैन?
चुच्चे चुच्चे ग्रेटर नेपालको नक्सा छैन अहिले, चुच्चे चुच्चे नक्सा छ।
चुच्चे नक्सा त छ नि त। अनि त्यही त,
तर हिजो त रवि लामिछानेले पनि टिभीमा बोल्ने क्रममा पछाडि ग्रेटर नेपालकै नक्सा राखेर बोल्नु भएको।
त्यही बारेमा त अस्ति तिमीहरूकै इन्टरभ्यूमा 48 मिनट बोलेको छु त। कसले ल्याएको त्यो इन्टरभ्यू?
ओली, केपी ओली
ओलीले। अनि केपी ओली नभन, नार्के ओली भने के ओलीको प्रेम होइन, प्रेम ओलीले तिमीहरूले हालेको छौ त त्यो भिडियो। रवि लामिछानेले पहिला सिधा कुरा जनतासँगमा ग्रेटर नेपालको झन्डा राख्थ्यो, अनि इन्डिया जाने बेलामा यही प्रश्न सोद्धाखेरि होइन यो कुटनीति यस्तो उस्तो भनेर टार्यो भनेर त मैले अस्ति भनिसकेको थिएँ कि दिनदिनै एउटै कुरा भन्नुपर्ने मैले।
हो पछाडि। होइन, त्यो हुन्छ बोली र व्यवहारमा, र अहिले पर्दा पछाडि र अगाडि फरक हुन्छ।
हो यो चिज, हो यो चिज मिडियाले आवाज उठाउनु पर्यो
अहिले मैले पछाडि जसरी प्रश्न गरेको छु, क्यामेरा अगाडि आएर मैले त्यो सोध्न नसकौँला, त्यो त फरक हुन्छ नि त।
हो नि। तर यस्तो चिज आवाज उठाइदिइरहनु पर्यो। कोही काहीँ न काहीँ त उहाँहरूले हेर्नुहुन्छ रवि लामिछानेले।
हो।
त्यही इन्टरभ्यूमा स्वर्णिम वाग्लेको बारेमा भनेको थिएँ। उहाँले पहिला इन्टरभ्यूमा के अरे जुन दिन रासोपा हाम्रो एकदम ठाउँमा पुग्छ हामी यो प्रदेश एकदम खारिज गरिदिन्छौँ भनेर इन्टरभ्यू थियो।
पछि आएर कहाँ मैले बोलेको छु, मैले बोलेकै होइन भन्ने भयो भनेर त्यो पनि भनेको थिएँ मैले। हामीले त आवाज उठाइदिने हो, तर त्यसलाई ठाउँ ठाउँमा पुऱ्याउने काम भने मिडियाको हो क्या।
हो।
यहाँ यो अशोक दर्जीकोमा नि मैले एउटा आवाज उठाइदिएँ, किनभने यो 1000 रुपियाँ पनि अशोक दर्जीसँग छैन भनेपछि मलाई पैतालादेखि चिलाएर आयो क्या। खोइ त पहिलाको पैसा भन्ने कुरो भएन, रिस उठ्छ नि त्यो त आफूलाई।
अब त उसले पनि बोल्ने बेला भयो होला नि, आफूमाथि अन्याय भएको छ भने जुन हामीले तपाईँले शङ्का गरिरहेको छौँ नि, कतै उनीमाथि अन्याय भएको हो कि भन्ने त बोल्नु पर्यो नि।
नेपालमा त्यस्तो वातावरण दिएका छन् र यहाँका भ्रष्टाचारी नेताहरूले। अस्ति त्यो गणेश नेपालीले 1000को चिटको लागि आत्मदाह गर्यो होइन,
हो।
उसले अन्यायको विरुद्धमा आवाज उठाउने भए होइन, आफू मर्नु छ भने, म आफैलाई मार्नु छ भने होइन, एक दुईजना भ्रष्टाचारीलाई पनि चट चट मुला काटेको जस्तो छिनाल्दा के हुन्छ नि त्यो त, दम पुग्दैन हाम्रो। अनि के गर्नु त,
होइन, अब त तपाईँ जस्ता व्यक्तिहरूको गतिलो साथ भएपछि अशोकले त्यो कुराहरू उठायो भने त छाता छुल्ला हुन्छ त।
तिमीहरूले साथ दिनु पर्यो। बिचरा अशोक दर्जी एक्लैले के गर्नु
होइन, तपाईँ हामी छौँ नि।
भएर त भनिदिनु, यो तिम्रो तेस्रो लट हो सायद। यो आज अशोक दर्जीको भन्दा बढी भिडियो मेरो आउने भइसक्यो। यहाँ अहिले 22-23वटा क्यामेरा छ, त्योभन्दा अगाडि 20-30वटा क्यामेरा थियो, त्योभन्दा अगाडि 14-15वटा क्यामेरा थियो। मैले आफ्नो तर्फबाट उठाइदिएँ, तर एउटा के छ भने अशोक दर्जीको नाममा काहीँ न काहीँ राख्दै होला भन्ने एउटा आशा गरेको छु। छैन भन्यो भने होइन आउँछु ल, म ओपनली आउँछु। कसको नाम लिनुपर्ने हो, कसको कठालो समाउनु पर्ने हो होइन, म आउँछु ल। तिमीहरू पनि साथ देऊ न मलाई, प्रहरीहरूले पनि मलाई साथ दियोस्, सरकारले पनि साथ दियोस्, जयकिसनले सत्य कुरा बोलिरहेछ भनेर।
अलिकति
नेपालमा त सत्य बोल्ने मान्छे उल्टो जेल जानुपर्छ। अस्ति वेदिका केसी गएन, अनि मलाई वेदिका केसी बनाउनु खोजेँ, पैसावालाहरूसँग त पावर हुन्छ।
ओहो।
अनि मैले यहाँ अशोक दर्जीको पैसा यो यो मान्छेले खायो, यसले यो यो ठाउँमा प्रोपर्टी किनेको छ, यसले यो यो ठाउँमा यस्तो यस्तो मोज मस्ती गरेको छ भनेर भनिदियो भने यिनीहरूले त मलाई थुन्न लाउँछन्। अनि फेरि म अरूहरू त फेरि वेदिका केसी त हस् थुन भनेर जाँदिनँ, जसले मलाई थुन्न लाउँछ त्यसलाई पनि केही न केही कारबाही त गरेर जान्छु फेरि म। यति जेल त किन जान्छु र फेरि म, होइन? जानु नै छ भने मैले भनिनँ, कुनै दिन आफूले आफूलाई सिद्धाउनु पऱ्यो भने त्यो दिन नआउला भन्न सकिँदैन हामी नेपालमा बस्ने मान्छेलाई। जसरी गणेश नेपालीले आत्मदाह गर्यो, अस्ति एउटा किर्तिपुरभन्दा यतापट्टि एउटा गाडीमा आत्मदाह गर्यो, त्यो एउटा के केटीले पनि गरेर कता हो।
हिजो अस्ति भर्खर हो,
त्यो दिन तिम्रो पनि आउन सक्छ, उसको आउन सक्छ, उसको आउन सक्छ, मेरो आउन सक्छ।
रश्मि तिवारी।
सिचुएसन यही हो, ऋणै ऋण जताततै, परिवार पाल्न गाह्रो छ। त्यो सिचुएसन तिम्रो हाम्रो नि आउन सक्छ। मेरो आयो भने चाहिँ म एक्लै चाहिँ जाँदिनँ। जसले त्यो सिचुएसनमा मलाई पुऱ्यायो त्यसलाई पनि छिनाल्छु, त्यसपछि जान्छु। कि मर्नु नै छ भने किन एक्लै जान्छु म? यो संसारमा के नै लिएर आएको थियो र खाली हातै आएको थियो, खाली हातै गइन्छ भन्ने मान्छे म होइन कि। खाली हात आएको थिएँ, खाली हात चाहिँ जाँदिनँ म।
अब
अनि त्यो भएर मैले भने, किनभने होइन दुःख लाग्दो कुरो हो नि त, एउटा गायक, बच्चा बेलादेखिको गायक, अहिलेको हिरो, यति सानै उमेरमा दुई दुईवटा फिल्मको हिरो बनिसक्यो, नयाँ फिल्म आउँदैछ। अनि यो मान्छेलाई 1000 रुपियाँको लागि त्यसरी कसैले बेइज्जत गर्छ भने होइन, म चाहिँ चुप लागेर बस्दिनँ। तिमीहरू कुरा उठाऊ, उसको पहिलाको पैसाहरू कहाँ गयो, उसको पारिश्रमिकहरू कहाँ गयो, उसको देश विदेशबाट आएको चन्दाहरू कहाँ गयो, अनि त्यसपछि म आउला।
के तपाईँहरू त कलाकार हुनुहुन्छ, कला देखाउन जान्नुहुन्छ, एक्टिङ जान्नुहुन्छ, यो आफ्नो नयाँ चलचित्र चलाउनको लागि एक थप्पड खाएर फन्डा त मचाएन?
फन्डा मचाउँछन्। अब अशोक दर्जीले त्यो गराएन बिचरा, त्यो बच्चाको त्यत्रो दिमाग छैन के।
होइन, ल परिचालित हो कि परिचालित पो हो कि?
नेपालमा नहुन सक्ने के पनि छैन, हुन पनि सक्छ। उसको पनि नयाँ फिल्म आउँदैछ होइन, यही बेला ल्याउनुपर्छ भनेर हुन पनि सक्छ।
हो।
घटिया हरकत हो फेरि यस्तो ल्याउँछ भने हो भने, किनभने यो घटना 1-2 महिना अगाडिको भन्ने कुरो छ।
ए भर्खर भिडियो मात्रै पब्लिक भएको चाहिँ भर्खर।
हाम्रो नि कुराकानी हुन्छ नि त भित्रभित्रै।
भनेपछि 2 महिना अगाडिको भिडियो अहिले पब्लिक गरे,
2 महिना के 2 वर्ष अगाडिकै किन नहोस्, त्यो केटाहरूलाई कारबाही हुनु पऱ्यो कि
फन्डै मचायो भए पनि
जेसुकै होस् होइन। फन्डा भने मतलब फन्डा मचाउनलाई त्यो कुट्या होइन के, कसो कुट्नु खोजे।
होइन, यदि मचाएको हो रहेछ भने के गर्ने?
अहिले ल्याएर भिडियो ल्याएर गरे हुनसक्छ भने मैले मिडियाहरूले, तर त्यो घटना फन्डाको लागि थिएन कि, त्यो ओरिजिनल हो।
अब अशोक दर्जीको लागि तपाईँको साथ कस्तो रहन्छ? तपाईँले अहिले जति पनि बोल्नुभयो नि।
अब मैले आज दिनभरि त्यत्रो सयौँ मिडियालाई इन्टरभ्यू दिएँ होइन, मेरो कतिजना दुश्मन बढिसके। मुनि यहाँ झोलेहरूले कति गाली गर्छन् मलाई,
तर पचाउनुहुन्छ,
बानी परिसक्यो। सत्य सत्य बोल्ने हो, सत्य बोल्दा कोही माइका लालहरूले गाली गर्छ भने होइन, तिनीहरू माइका लाल त होइनन्, मिश्रित बिउहरू हुन् होइन।
हाजमुलै हो।
सत्य बोल्दा गाली गर्ने, त्यहाँदेखि कमेन्टमा दम छ भने अगाडि आएर गरोस् होइन, त्यो बेला हेरौँला। सत्य बोल्दा गाली गर्छ भने ती मिश्रित बिउहरूलाई मेरो भन्नु केही पनि छैन। अशोक दर्जीले न्याय पाओस्, तर उसको बारेमा कुनै मिडियाले बोल्दा जस्तो लाग्दैन, किनभने अहिले हरेक चिज बिकाउ छ कि, हरेक चिज बिकाउ छ। सचिन परियारको बारेमा नि मैले कैयौँ आफै खर्च गरेर कुरा उठाएँ क्या। जुन मिडिया मानिलियो तिम्रो मिडियाले खिचिरहेको छ नि अहिले, त्यो मिडियाले मेरो इन्टरभ्यू लिन्थ्यो, भोलिपल्टदेखि त्यो भिडियो हटाउँथ्यो कि मेरो। किन सचिन परियारको नाममा जसले पैसा उठाइरहेको थियो नि उनीहरूले त्यहाँ पैसा पेल्थ्यो, जयकिसनको भिडियो हटा यति पैसा दिन्छु।
भनेपछि त्यो अफर हामीलाई नै आउन सक्छ आजको दिनमा।
पहिला त्यतिखेर हुन्थ्यो भने क्या। अनि यो अशोक दर्जीको पनि त्यही हो। आजसम्म कसैले अशोक दर्जीको त्यो पहिलाको उसको उठेको चन्दाको पैसा, उसको पारिश्रमिक त्यो प्रोग्रामहरूको देश विदेशको कसैले उठाएको सुने छैन मैले। उठाउनु त मिडियाले होला होइन।
हो।
अस्ति अशोक दर्जीकै एउटा फिल्मको बारेमा एउटा केटीको एउटा केस आएको रहेछ निर्मात्रीको। अनि मलाई त्यो जस्तै अब अहिले 3 बजे भनेपछि 11 बजीतिर मलाई फोन आयो थुप्रै मिडियाहरूको, यो बारेमा बोल्नु पऱ्यो भने के भने यसो यसो भन्यो, मलाई वाट्सएपमा भिडियोहरू पठाइदिएको रहेछ त्यो केटीको। 3 बजी आएर म बसेँ, आउँदै आएन कोही पनि। दाइ यस्तो यस्तो भयो, भ्याइएन कि के भन्यो, भोलि गरौँला भन्यो। भोलिपल्ट फोन गरेँ, ओ यो त बोल्नै पर्ने कुरा रहेछ भन्ने लाग्यो नि त मलाई।
अह
भोलिपल्ट पनि फोन गरेँ, आएनन्। भने मतलब उनीहरूले पैसा पाइसक्यो।
हो।
सम्बन्धित ठाउँमा फोन गऱ्यो, के गर्नु यसो यसो भइरहेछ, यो हाल्ने कि मिडियामा के गर्ने भन्यो होला। होइन नहाल्नुहोस् भनेर पैसा पेल्थ्यो, कोही पनि आएन। हाम्रो देश त्यस्तो हो क्या। यहाँ नि हामी नेताहरूलाई मात्रै भ्रष्टाचारी, कर्मचारीहरूलाई भ्रष्टाचारी भन्छौँ नि, हामी आफै भ्रष्टाचारी छौँ क्या। चाहे मिडिया होस्, चाहे हामी जनता होस्, चाहे कुनै पसले होस्, कुनै पेट्रोल व्यवसायी होस्, जेसुकै होस् क्या।
भनेपछि जयकिसन बस्नेतको टाउको देखाएर यति बेला सबैले आफ्नो कमाउ धन्दा गरिरहेछ होइन?
त्यो मैले कहाँ भनेको छु? त्यो
जुन सङ्केत त पाइयो नि, तपाईँले बोल्छु भन्नुभयो, त्यो कुरा त्यसपछिबाट मिडियामा आउँछ भन्ने डरले उहाँहरूलाई किन्यो नि त।
छैन। होइन, तिम्रो दिमागले अलिकति बुझेन यो कुरो। तिमीहरू मानिलियो यत्रो मिडिया भयो होइन, तिमीहरूले मलाई बोल्ने भनेर बोलायो, तर मलाई भन्दा अगाडि सम्बन्धित ठाउँमा त्यो केटीले जसको बारेमा बोल बोल भनेको थियो त्यहाँ फोन गर्यो तिमीहरूले, ए त्यो नाल्नु नाल्नु भिडियो भनेर तिमीहरूलाई पैसा दियो होला भने कि कहाँ मलाई बिकायो भनेको। तिमीहरूले पैसा खाएपछि मेरो इन्टरभ्यू लिन आएन।
होइन, तयारी त तपाईँलाई राखेको थियो नि त।
मलाई मात्र होइन अरूलाई पनि राखेको थियो, अरू पनि कफाडी छन् नि यहाँ बोल्नेहरू, सबलाई भनिसकेको थियो। एउटा तिमीहरूको स्पेसल मान्छे पनि थियो, उसले पनि 5,000 पनि सुनेको छु त्यही बेला, 2-4 लाख उसको हातमा पनि परेको छ अरे, चिन्यो होला ऊ हाँस्यो मुसुक्क, ज्याक्सन मुसुक्क हाँसिसक्यो।
ज्याक्सन सरको आफ्नो मान्छे हो।
मै मात्र हो यसरी नबिग्ने। तर मैले चाहिँ होइन कोही नआए के गर्नु, मोबाइल टिभी त थियो मेरो, फेसबुक थियो, सामाजिक सञ्जाल त छ नि त, तर मैले मेरोमा चाहिँ हालेको छु कि आफ्नोमा चल्दैन।
अहो।
त्यही 2-4 हजार भ्युज हो, हात्तीको मुखमा जिरा भनेको त भइहाल्यो अपराधीहरूलाई, त्यस्तो हुन्छ भन्नु खोजेको क्या। अब त्यही हो, जति बोल्यो नि त्यही हो है। अशोक दर्जीलाई कुट्ने मान्छे, त्यो भिडियो खिच्ने मान्छेहरूलाई कारवाही हुनु पऱ्यो। र अशोक दर्जी 1000 रुपियाँको लागि त्यो घटना घट्या हो भने होइन, अशोक दर्जीको ब्याङ्क एकाउन्ट एकताल चेक गर्नु पऱ्यो।
यही भन।
पहिला त्यो उसलाई आएको सहयोगहरू, उसको पारिश्रमिकहरू कसले राखेको छ, कसले चलाएको छ, त्यसमा अनुसन्धान हुनु पऱ्यो, जुन हुँदैन नेपालमा। तिमीहरूले नि यो भिडियो पछि गएर हटाउँछौ, त्यो पनि थाहा छ मलाई। हस्, नमस्ते।
हस्, धन्यवाद।